जन्मदिनलाई सत्कर्मसँग जोडौं नाम दिएको यो अभियान अहिले रौतहटसँगै अन्य जिल्लाहरूमा पनि लोकप्रिय बन्दै गएको छ। जन्मदिनलाई सत्कर्मसँग जोडौं अभियान रौतहटको चन्द्रपुर नगरपालिकामा रहेको मरधरमा रोपिएको हो। तराई विकास तथा सञ्चार केन्द्र नेपाल नामक संस्थाको नेतृत्वमा सो स्थानमा रहेको चाँदी नदीको उकासको खाली जमिनमा विभिन्न व्यक्तिहरूको जन्मदिन पारेर सुरुवात गरिएको यस अभियान अन्तर्गत हाल सो स्थानमा 200 बढी बिरुवाहरू रोपिएको छ। यो अभियानले समाजमा रहेका विभिन्न वर्ग तथा समुदायलाई पर्यावरण संरक्षणमा पनि अभिप्रेरित गर्न थालेको छ।
जन्मदिनलाई सत्कर्ममा जोडौँ अभियान अन्तर्गत वृक्षारोपण हामी अहिले सुरुवात गरिरहेछौँ। यो सुरुवात भएको ठाउँ हो रौतहटको मरदर चाँदीखोला छेउमा हामीले यो अभियान पहिलोपटक सुरु गरेका हौँ। कम्तीमा यो मान्छेलाई जन्मिसकेपछि अक्सिजन चाहिन्छ भनेपछि त्यो संसारमा कहीँबाट मिल्दैन भने बिरुवाबाटै मिल्छ भनेपछि एउटा आफू जन्मेर अक्सिजन लिन्छौँ हामी भनिसकेपछि त्यही अक्सिजन दिने रुखहरू।
यस अभियानको सुरुवातपछि रुख रोप्ने हुर्काउने कार्य मात्र नभएर कुनै पनि बहानामा रुख काट्न नदिने अभियानमा स्थानीय जुट्न थालेका छन्। कुनै समय वनबाट रुख काटेर ओसार पसार गर्दा बेवास्ता गर्ने स्थानीय अहिले यस्ता कार्य रोक्न सक्रिय भएर लागि परेका छन्। अझ विद्यालयमा अध्ययनरत गर्ने ससाना बालबालिकाहरू पनि अभियानमा जोडिँदा उनीहरू भविष्यमा पर्यावरण संरक्षक बन्ने विश्वास लिएको छ।
जीवनलाई सत्कर्मसँग जोडिएको छ। यो जीवनभरिको लागि एउटा वास्तवमा बालबालिकाले एउटा जन्मदिनको अवसरमा यो सत्कर्म योभन्दा राम्रो उदाहरण हुन सक्दैन। किनभने ऊ त्यो बालबालिका भोलिका दिनमा 50 वर्ष 60 वर्षमा गएर भने यो पार्कमा आयो भने ओहो यो त मैले रोप्या हो जन्मदिनको अवसरमा भनेर उसलाई सधैँको लागि याद होस् भन्ने सम्झनाको रूपमा यहाँ हामीले जीवनलाई जन्मदिनलाई सत्कर्ममा जोड्ने अभियान सञ्चालन गरेका छौँ।
रौतहटबाट सुरु भएको यो अभियान अहिले देशका विभिन्न जिल्लामा सुरु भएकोले अभियन्ताहरू खुसी छन्। कलाकार, प्रशासक, सरकारी तथा गैर सरकारी एवं सामाजिक सङ्घ संस्था तथा कार्यालय र राजनैतिक नेतृत्व पनि यो अभियानमा जोडिएकोले यसले देशैभर सकारात्मक सन्देश दिइरहेको छ। अभियानमा जोडिनेहरूले यसलाई राज्यले नै नेतृत्व लिएर देशभरका 753वटा पालिकाहरूमा लागू गर्नुपर्नेमा जोड दिएका छन्।
जन्मदिन भनेको मान्छेको पृथ्वीमा प्रकट भएको दिन हो। प्रकट भएको दिन पटक पटक सम्झिँदाखेरि कम्तीमा हरेक जन्मदिनमा नयाँ मैले के काम गरेँ, नयाँ काम गरेँ भन्ने एउटा सन्देश दिने काम हो। जन्मदिनमा यो फेरि यहाँको अभियान चाहिँ के हिसाबले फरक छ भने जन्मदिनमा बिरुवा रोपौँ भन्ने छ, नयाँ जीवन दिने काम हो नि त बिरुवा रोप्ने भनेको। एउटा नयाँ जीवन हुन्छ, आफू जसरी जन्मेको थियो त्यो दिन चाहिँ एउटा आफूले पनि नयाँ जीवन दिन्छ। अनि त्यो जन्मेको बिरुवाले अरू लाखौँ हजारौँलाई चाहिँ जीवन दिन्छ, अक्सिजन दिन्छ।
जन्मदिनलाई सत्कर्मसँग जोडौं अभियान वृक्षारोपण मात्रै नभएर आफू जन्मेको दिन कुनै न कुनै सत्कर्म गर्ने अभियान रहेको अभियन्ताको भनाइ छ। धेरैले आफ्नो जन्मदिन वृद्धाश्रम या कुनै सामाजिक संस्थामा गएर मनाउने चलन पनि व्यापक बन्दैछ। यो अवस्थामा रौतहटको चन्द्रपुरबाट सुरु भएको वृक्षारोपण अभियानले जलवायु परिवर्तनको असरको मारमा पर्दै गएको विश्वको वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने आशा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।